पछाडि यस्तो मिठो हावा चल्यो यार। माथि सेक्टर जेको बाङ्गेमा छु यतिखेर चाहिँ म। फेरि पनि आज यहीँदेखि सुरुवात भयो। अक्सफार्म पुरानो, यहाँ पानी ट्याङ्की, महेन्द्र दाजु निस्के। यतापट्टि चाहिँ पहिला हजुरबुवा हजुरआमाहरूको विशेष गरी दोकान थियो, पसल थियो। दुवैजना हजुरआमाहरू चाहिँ धेरै बिराम अशक्त हुनु भएपछि उहाँहरूले छोड्नुभयो। त्यो पछाडि हामीले यहाँ हाम्रो दाजुहरूलाई चाहिँ यो अनि अर्को ठाउँ अहिले चाहिँ यहाँ परिकारको खाजाहरू बनिन्छ। के पो तिम्रो नाम? अन्सु। अन्सु, खोइ नानाहरू, मुस्कानहरू? पापा के गर्दै हुनुहुन्छ? काममा हुनुहुन्छ? काममा जानु भएन अनि पापा? जानुभयो होला। कतिमा पढ्नुहुन्छ? चारमा। इक्जाम राम्रै गर्नुभयो होला योपालि, फर्स्ट टर्म होइन? अनि भाइ कतिमा पढ्नुहुन्छ भाइ? तिनमा। राम्रो पढ्ने है, ज्ञानी बन्ने है। यस्तो दामी हरियो परियो देखेँ यार। अब हाम्रो गन्तव्य माथितिर छ, निस्किनु लागेको। सरले साथी छोडे घुम्नु जाउँ भन्दाखेरि। प्रेम सरलाई के भन्नुहुन्छ?
मेरो भान्जालाई? मेरो भान्जालाई अहिले माई, हामी माई क्रस गरेर आयौँ। भान्जाको अहिले मैले यहाँ सानो एउटा माईमा एउटा भान्जाको नाम पनि सम्झेँ।
हजुर।
मेरो भान्जाको यात्रा एकदम सफल। भान्जासित आउने मेरो सम्धीहरू हुनुहुन्छ, बुहारी भान्जीहरू हुनुहुन्छ, सबहरूको यात्रा एकदम सफलतापूर्वक होस्। अनि मेरो भान्जालाई विशेष गरेर जुन आज भुटानी शरणार्थी क्याम्पमा उहाँले सहयोग गर्नुभएको छ, यो सहयोगलाई जिन्दगीभरि हाम्रो शरणार्थीले बिर्सिनुवाला छैनन्। यस्तो सहयोग अरू शरणार्थीहरूले पनि गरून् भन्ने एउटा के भनौँ, एउटा विनम्र अनुरोध पनि होइन, उहाँहरूको मनमा पनि जाओस्।
विनम्र अनुरोध।
मेरो भान्जाले जुन पढाएको छ, यो पनि प्लान पढोस् हाम्रो शरणार्थीहरूले।
हस्, हस्। मेरो छोरो यहाँ पुरानो सेक्टर के बकैना, भोगटेको रुखहरू। यहाँ त भण्डारी हो कि कसको घर थियो जस्तो लाग्छ, किनकि यहाँ आसपास छेउमा छ। यो चाहिँ हाम्रो लिखुन्तेको छोरा ड्रगिसे हो। यहाँ क्याम्पतिर के गर्न आउँछ नि यिनीहरू फुच्चेहरू। निशब्द गर्ने हो। पत्री बजार आउने क्रममा। पहिला सबैभन्दा यहाँबाट गइन्थ्यो नि हौ पत्रीखोला। पत्रीकुल, पटुसे।
अरू साइडमा काम सकेछ अनि यहाँ आएर बस्नु।
एमाले मात्रै छ नि त नि।
एमाले काम गर्छ।
सिद्धकाली मनी ट्रान्सफर।
नाम होइन, दाम थाहा छ। 1500।
नाम चाहिँ?
नाम थाहा छैन, कामको दाम थाहा छ।
तपाईँ साह्रै हेर्नुहुन्छ कि मान्छे चाहिँ बिचरा त्यो छ।
माथि अब हल्का चिसो खानको लागि उँभो रमितेतिर नि फेरि पनि हामी जाँदै लाग्यो उँभो फेरि चिसो ठाउँतिर।
Social service 9।
दामी यहाँ।
बोलाएर बोलाएर मैले पैसा हातमा हालिदिएको हो कि होइन भन्दा हो। एकछिन मामिलो आएको फलायो होला भनेर भन्यो, त्यहाँ मलाई फलै गरेन। ए त्यसो बनास म बनास हङकङ आस मतलब छैन मलाई। म मेरो ठाउँमा म ठुलो छु, हात नखाने ठुलै छु।
यार कस्तो मनपर्छ यो र दहीको सब्जी, दही।
उसको गुरु बिरामी भनेको मजाले गर्छ। म विनोदलाई एकैचोटि छ छ टक्कै दार्जिलिङ।
यो ठाउँमा पनि एकचोटि खाजा खाएको थियो।
के को हामीले अस्ति आउँदा खाएको होइन नेपाल जाने गर्न खोजेको के हो?
यो राति बिच बाटोमा बसेर गफ गर्ने बानी चाहिँ साह्रै नराम्रो।
Hello, you just contact in phone, do not disturb in the way.
गाडी चाहिँ फेरि हामीसँग टिका सर पनि हुनुहुन्छ। Organic village.
अब उसलाई मैले कति घन्टा पारा पारेर बिल्डिङ पनि लिएर गइयो होइन। त्यतिखेर चाहिँ जिग्मे सिंहलाई हामीले तोप हान्दिएको, उसको दाजु, म, मेरो साइलो दाजु होइन, तिहारको टाइममा। सो उही ठुलो कुरा गर्छ, त्यो भएर ठुलो बनाउँदैन नि त भनेर मैले।
कस्तो मजाको। यहाँबाट टेन्ट टाउन चाहिँ देखियो, तर यहाँदेखि चाहिँ हामी मुनिबाट जानेछौँ।
लेफ्ट साइडपट्टि जान्छौँ।
लेफ्ट साइडपट्टि यहाँबाट देखिने ठाउँ।
गाडी ओभर भइरहेको छ माथि बाटोमा।
निङ्गुरे छ भनेर लानु पर्यो भनेको थिएँ, अहिले भरे आउँदा पनि हुन्छ।
ऊ हेर, सुमुले क्या दामी
निङ्गुरे छ? ए होइन होइन, यो निङ्गुरे हो त, काली निङ्गुरे।
इस्कुस। इस्कुसको यो।
सबै छ।
त्यस्तो नि गाडी हाल्ने जान्छ।
अदुवा। काँक्रा लानु नि म यहाँबाट काली निङ्गुरे।
दाजुहरूलाई लानु सक्यो।
कसरी मुठो हो यो?
यसलाई पखाल्नलाई के अरे, पकाउनलाई के गर्ने?
दही लगाएर पकाउनु पर्छ।
तातो पानीमा हालिदिने अनि
100 रुपियाँ।
चलाउने, पछि फिर्के लगाइदिने।
अनि
यो अस्ति मैले लगेको काली निङ्गुरे हो यो, होइन नि?
होइन।
काली निङ्गुरे चाहिँ छैन नि?
काली निङ्गुरे छ कान्छी।
बहिनी, निङ्गुरे छ? काली निङ्गुरे?
यो कुन सिस्नो हो?
यो भाङ्रे।
अरू छैन?
अब हामी अगाडि बढ्यौँ। यहाँदेखि चाहिँ हामी लेफ्ट साइड।
लेफ्ट साइड तल तल जान्छौँ हामी।
तल तल।
हामी अस्ति माथिबाट गएको छैन भयो यताबाट?
यहाँदेखि चाहिँ हामी ठ्याक्कै
आइतबारे हो।
अनि अस्ति हामी यही बाटो गयो नि त।
त्यही त, आइतबारे।
दीपक दाजुको जग्गातिर
छैन नि, कस्तो राम्रो रहेछ नि।
नानीलाई
आमालाई हेर्नु पो कस्तो दिँदैन हेर्नु त सर, हेर्नु त।
यस्तो दामी यार। टिका सर, कतिको इन्जोय गर्नुभयो यो ठाउँमा आइपुगेर?
आज भर्खर मात्रै दामी इन्जोय भइरहेको छ। अब कस्तो आयो टुप्पी नलागेर टुप्पी लगाएर।
युएसबाट आउनु भएको रहेछ, युएसए को लुगा लगाउनु भएको रहेछ।
म त युएसको हो नि त। मन मात्रै, तर धन चाहिँ मेरो यता नेपालमै हो।
ए धन।
यो त कसैले ल्याएर लगाइदिएको मात्रै हो होइन।
हजुर।
युएसए छ।
आम्मामा, यहाँबाट देखिने दृश्यहरू हेर्नु न, यस्तो मजाको यार। ठ्याक्कै गाडी नै आइपुग्ने ठाउँ रहेछ यहाँ। आज आइतबार, कुमन भाइ अनि टिका सर। हेर न। कन्टिन्यू। कतापट्टि छ घर? लागि दामी ठाउँ रहेछ। पानी कता छ? ओए, लड्नु होला फेरि। आम्मामा, यहाँदेखि हो।
दमक होला नि।
होइन, त्यो सबैभन्दा अग्लो शिखरमै आए जस्तो लाग्यो कि दमक हो।
रतुवा हो यो?
हँ? त्यस्तो लागिरहेको।
रतुवा खोला हो यो?
काँकरभिट्टा कि
सास फेर्न गाह्रो परेर जस्तो भइरहेको। एटिट्युड, हाई एटिट्युडमा आएको।
त्यही भएर पाती सोधेको।
अँ।
लेक नलागोस् भनेर।
लेक नलागोस्।
कता पर्छ हाम्रो पछाडि चाहिँ यहाँबाट?
यस्तो रमाइलो ठाउँमा आएको सम्पूर्ण सबै देखिँदो रहेछ यहाँबाट।
अर्को पालि आउँदा चाहिँ नि टिका सर, हामीले प्रेम सर, कृष्ण सर आउनुभएछ भने चाहिँ यता ल्याउनु पर्ने रहेछ घुमाउन। मिलनसार, एकदमै मिलनसार प्रेम सर। मिलनसार मात्र होइन, एकदम मनको चाहिँ हृदय खुला क्या।
हाम्रो
कृष्ण सरलाई पनि हो।
लिएर आएर दिउँसो बेलुका
बेलुकाभरि त यहीँ बस्ने हो नि, बिहान पो जाने त।
सिन देखाइदिनु एकचोटि, कस्तो राम्रो।
यस्तो दामी ठाउँ रहेछ यार। हावा प्रायः यत्तिकै होला है यहाँ त।
जाडो भनेर सरम लाग्यो।
हो रहेछ यार। गाडी माथि राखेर।
टिन लिएर होइन, पारेर।
मैले भनेको है, जति पनि मेरो साथी मलाई चिन्नेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यदि तपाईँहरू पनि टाइम निकालेर आउनुहुन्छ भने पक्कै पनि म चाहिँ साथ दिने नै छु घुम्नको लागि, यता आउनको लागि। मैले अघि नाम लिएकै सम्पूर्ण प्रेम सर, कृष्ण सर, दीपक, सम्पूर्णलाई, सम्पूर्ण साथीहरूलाई नै विशेष एकदमै भोलिका दिनमा यो ठाउँमा आउन मन छ भने चाहिँ आउनुपर्छ। जहाँसम्म तपाईँहरूको त एसीमा बस्ने बानी, अलिकति चिसै नै अब रुचाउँछ शरीरले पनि, अब त्यस्तै ठाउँमा पुग्नु भएको छ। यहाँ आउँदाखेरि चाहिँ अति नै गर्मी हुँदाको अवस्थामा चाहिँ जाडो ठाउँ जाउँ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ रमिते माथि टेन्ट टाउन देखिराख्नु भएको छ, त्यसको ठ्याक्कै लेफ्ट साइडबाट चाहिँ यो ठाउँमा आइपुगिँदो रहेछ। यहाँ त कसैले यसो होटलै खोल्यो भने पनि चल्ने रहेछ मजाले। टिकटक किङ। एउटा भजनमा ठिक छ। दामी हुन्छ।
पुरै एन्टिना जस्तो आइरहेको छ।
शिवलाई, सुन शिवलाई, साउन लाग्यो हामीलाई, सुनौ शिवलाई, साउन लाग्यो हामीलाई, सुनौ शिवलाई। अब यो हाम्रो साउन महिनाको आउँदैछ, यसमा हाम्रो भोले बाबाको विभिन्न किसिमको डान्स नृत्यहरू पनि प्रस्तुत हुँदैछन्। र यसैले जानु छ एक दिन संसार छोडेर, जानु छ एक दिन संसार छोडेर, आयौँ हामी खाली हात, जानु छ खाली हात, राम राम जपौँ सबैले, राम हरे कृष्ण हरे राम हरे कृष्ण हरे राधे राधे।
सचिव हुनुभयो त्यो कहाँ जाँदाको चाहिँ यो पोस्ट हो महासचिव?
काठमाडौँ गृह मन्त्रालय जाँदाखेरि।
हजुर।
अनि तपाईँहरूलाई भेट्न मिल्दैन, तपाईँहरूको महासचिवले आएर भेटेर गइसक्यो भनेपछि अब महासचिवहरू उहाँले खोजिरहेको छन्, हुनु चाहिँ मै हो महासचिव भनेर।
ए, तपाईँले अगाडि भेटाइसक्नु?
अगाडि भेटेर मैले पत्र पनि चढाइसकेको थिएँ नि त।
अरूलाई त्यो पछाडि दिएन भेट्न।
रिजर्भमा गएको छ, कसैले त्यहाँ स्पोन्सर गरेर पठाएको रहेछ, बिचराहरूको खर्च मात्रै भयो नि।
ए।
त्यही तलको सचिवहरूलाई मात्रै भेट भयो क्या।
अझै पनि
हामीले अर्जुलाई भेटेर हिँडेको होइन, लेखकलाई भेटेर हिँडेको, गृहमन्त्रीज्यूलाई भेटेर हिँडेको। अहिले साँच्चैको भन्नुपर्छ, दुईवटा क्याम्पको महासचिव मै हो।
ए।
महासचिव भेटाएको छैन, तर मै नै हो महासचिव।
छाला चाहिँ करिब करिब हामी फर्किने क्रममा हावा चाहिँ यहाँ कन्टिन्यू यस्तो हुँदो रहेछ। यताबाट हेर्दाखेरि देखिने दृश्य तल खोला रहेछ। म यो बेला हाम्रो प्रेम सरलाई एकदमै सम्झिन चाहेँ, साथसाथै उहाँले गर्नुभएको क्याम्पप्रतिको ठुलो माया अनि हजुरबुवा हजुरआमाहरूप्रति दर्शाएका ती ठुला मनकारी मनहरूप्रति पनि म प्रेम सरलाई सदैव सम्झिनै रहनेछु। अनि सानसानो भाइहरूलाई बहिनीहरूलाई जसको चाहिँ पढाइ खर्चमा पनि ठुलो सहयोग गरिदिनु भएको थियो, एक वर्षसम्मको पढाइको खर्च उहाँले लगाइदिनु भएको थियो, त्यो कुरा पनि सम्झेँ। साथसाथै मन्दिर जानको लागि हजुरबुवा हजुरआमाहरूलाई पनि त्यो ठाउँमा पुर्याइदिनु हुँदाखेरि मलाई धेरै खुसी लागेको थियो। अझै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने प्रेम सर, भोलिको दिनमा पनि तपाईँलाई हाम्रो हजुरबुवा हजुरआमाहरूले सम्झि नै रहेको छ, किनकि अगाडिका दिनमा पनि तपाईँले ठुल्ठुलो सहयोग गरिदिनु भएको थियो। मेरै आँखा सामु अगाडि नै 4.5 लाख 5 लाखसम्मको त कपडाहरू हजुरबुवा हजुरआमाहरूलाई पनि दिनुभएको थियो।